ल यो पुथा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वमा पर्ने तक सेरा अथवा चाहिँ सेरा गाउँ, सेरा गाउँको यो माथिल्लो सेरा गाउँको यो एकता कृषक समूहको यो विशेष गरेर रारीपाखी यो उत्पादन गर्ने चाहिँ हेतुले चाहिँ एउटा समूह छ, यो भेडा पालन समूह हैन। जसमध्ये चाहिँ हामीले यहाँ चाहिँ उहाँहरूको समूहमा चाहिँ हामीले राडीपाखीहरू थुप्रै खालको चाहिँ किन्नलाई पाउन सक्छौँ। विभिन्न डिजाइनका राडीपाखीहरू एकदमै यहाँको भेडाको उनबाट बनेका राडीपाखीहरू चाहिँ एकदमै चाहिँ हामीले चाहिँ यो एकता समूहमा आयो भने पाउँछौँ। यो यसरी बुनिन्छ यो चाहिँ हैन। यसरी यो पहिला चाहिँ उनलाई एकदमै धुने भेडाको उनलाई, अनि धोइसकेपछि यसरी चाहिँ यो देखिसक्नु भएको छ, यो यसरी चाहिँ यो घुमाउने खालको हुँदो रहेछ यो हैन। यस्तो खालको हो यो, यसरी चाहिँ घुमाउने रहेछन् हैन। घुमाएर धागो बनाउने है
धागो बनाउने, काम्लो बनाउने
यो। अनि यसरी यो बुनेको धागोहरू यस्तो हुन्छ है, यो भेडाको उनबाट बनेको हो यो। यसरी घुमाउने पनि यो चर्का टाइपको एकदम यो यी आमाहरूले यसरी चाहिँ धागो बनाइराख्नु भएको छ। यस्तो छ यो, यसरी यो धागो बनाउने घुमाउने यो काठको बनाउनु भएको घुमाउने। अनि यो पनि बनाएको यही यतै हो, यो यहीँ बनाएको यो
यो त बजारबाट
बजार पाउँछ। बुवा के छ, सन्चै हुनुहुन्छ? ठिक छ। तपाईँ पनि धागो बनाउँदै हुनुहुन्छ?
हजुर।
हो?
जिन्दगी यस्तै त बित्यो
है। पहिला चाहिँ तपाईँहरूले चाहिँ भेडा गोठालो हुँदा चाहिँ यसरी गर्नुभयो, आजभोलि त सक्नुहुन्न होला होइन, बुढो भइसक्नु भएछ। तर घरमै चाहिँ यो घराइसी कामहरू अनि यिनी रारीपाखी बुन्ने कामहरू यसो यसो धागोहरू बनाउने काम त गर्नुहुन्छ होइन? होइन? ल धन्यवाद। अनि यसरी चाहिँ यो ग्रुपै छ, यो ग्रुप चाहिँ हो। यसरी रारीपाखी चाहिँ एकता नामै एकता कृषक समूह छ र उहाँहरू एकता भएर नै काम गरिराख्नु भएको छ। यसरी मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सेरा हो, पुथा उत्तरगङ्गा गाउँपालिकाको सेरा गाउँमा छौँ अहिले हामी। यस्तो अवस्था छ यो यहाँको चाहिँ। यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु म।